नमस्कार, ट्रेल ब्लेजर कार्यक्रमको आजको यस विशेष कुराकानीमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। म समीक्षा अधिकारी। आज पनि तपाईँहरू सम्पूर्णले मन पराउनु भएको, माया गर्दै आउनुभएको व्यक्तित्वलाई निम्त्याएर म यस कार्यक्रममा उपस्थित भइसकेकी छु र आजलाई पनि हामी माझमा उपस्थित हुनुभएको छ श्रीजु अधिकारीजी। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा ढिला नगरी स्वागत गरौँ। कार्यक्रममा स्वागत छ श्रीजुजी।
Thank you.
सन्चै हुनुहुन्छ?
एकदम आराम।
कसरी दिनचर्या बित्दैछ, के गर्दै हुनुहुन्छ?
दिनचर्या त अब म्युजिकमै, म्युजिक कहिले कहिले स्टुडियोमा अब म्युजिक कम्पोजिसन भयो। अहिले त्यो प्रोग्रामहरू छैन, त्यसै रेकर्डिङमा बिजी छु।
रेकर्डिङ भन्दै गर्दाखेरि नयाँ प्रोजेक्टहरू पनि आउँदैछ?
एकदमै नयाँ प्रोजेक्ट आउँदैछ।
कस्तो किसिमको गीत सङ्गीत लिएर आउँदै हुनुहुन्छ अब आगामी दिनमा चाहिँ?
मेरो गीतहरू विशेष त मेरो बेस भनेको लोकदोहोरी नै हो होइन, लोकदोहोरी प्याटर्नको बढी आउँछ, तर पनि अहिले पछिल्लो क्रममा आधुनिक गीतहरू, डुएट सङहरू पनि आउँदैछ।
तपाईँ अब लोकदोहोरी गीत तपाईँको बेस थियो होइन, लोकदोहोरी गीतबाट तपाईँले चाहिँ आफ्नो साङ्गीतिक करियरलाई सुरु गर्नुभयो र लोकदोहोरी गीत गाउँदा गाउँदै आजभोलि आधुनिक गीतहरू पनि तपाईँ गाउँदै हुनुहुन्छ। लोकदोहोरी गीतबाट आधुनिक गीतमा यसरी ट्रान्सफर हुन, यसरी जम्प हुनलाई चाहिँ तपाईँलाई कतिको साह्रो अप्ठ्यारो कस्तो रह्यो अनुभव?
कस्तो हो भन्दाखेरि लोकदोहोरी मैले त्यो बाटोलाई, मेरो ट्र्याकलाई अँगाले तापनि सानोमा मलाई मनपर्ने सुगम सङ्गीत नै थियो कि। सानोमा अरुणा लामाको तारादेवी, नारायण गोपाल उहाँहरूको गीत सुनेर हुर्केको हो। घर दाङ तुलसीपुर हो नि त। त्यसैले पनि अब गीत सङ्गीत सबै एउटै हो जस्तो लाग्छ मलाई।
तपाईँको साङ्गीतिक यात्रा औपचारिक रूपमा कहिलेबाट सुरु भयो?
64-65देखि हो, अहिले जस 12 वर्ष चाहिँ भयो।
तपाईँको अब स्टार्टिङ फेजको गीत सङ्गीत भिडियोजहरू हेर्ने हो भने पनि तपाईँ त्यत्तिकै यङ हुनुहुन्छ, अहिले पनि तपाईँ यत्तिकै यङ हुनुहुन्छ होइन। यङ एज इन तपाईँको एज धेरै भयो भनेर यङ भनेको होइन, तर आफूले आफूलाई यसरी फिट राखेर यसरी मेन्टेन गर्नुभएको छ। यसको बिहाइन्ड the story के छ भनौँ न, कसरी म्यानेज गर्नुहुन्छ आफूले आफूलाई यसरी एभ्री टाइम एभरग्रिन फिट राख्न चाहिँ?
यङ त अब अरूले देख्दा भन्नुहुन्छ, अब एउटा त मेरो फेसै सानो खालको टाइपको छ कि, सानो काठीको भन्छ नि, त्यस्तो टाइप भएर होला। र यो जिन पनि हो एउटा एक किसिमको, मेरो वंशमा त्यस्तै किसिमको हामी सबैजना सानो सानो टाइपको देखिने खालको छौँ, त्यसैले पनि होला।
मिल्छ भने तपाईँको एभ्रिडे स्केड्युल पनि भनिदिनुहोस् न, बिहानदेखि बेलुकासम्म के गर्नुहुन्छ, दिन कसरी बिताउनुहुन्छ?
आजकल त्यो विशेष प्रोग्रामहरू हाम्रो रेगुलर पहिलाको जस्तै छैन नि त, त्यो हुनाले अलिकति डिस्टर्ब भइरहेछ, टाइम स्केड्युलमा चाहिँ तलमाथि भइरहेछ। नत्र राति अनलाइन नै धेरै बस्ने, युट्युबहरूमा नयाँ नयाँ गीतहरू होइन, विभिन्न किसिमको खोजीहरू रिसर्च गर्ने त्यस्तो मेरो बानी छ। त्यसैले साँझ लेट नाइट नै हुन्छ। बिहान उठ्न बित्तिकै फ्रेस हुने छँदैछ होइन, त्यसपछि मैले वर्कआउट हल्का योगाहरू जस्तो गर्छु, अनि त्यसपछि एक घन्टा, एक डेढ घन्टा रियाज प्र्याक्टिसहरू त्यस्तै गर्दाखेरि त्यसपछि अनि ब्रेकफास्ट।
तपाईँलाई आफ्नो पहिलो गीत रेकर्ड गरेको दिनको याद कतिको छ, झझल्को कतिको छ, कस्तो थियो त्यो दिन, त्यस विषयमा पनि केही कुरा भनिदिनुहोस् न।
एकदमै याद छ रेकर्डिङको टाइम। हाम्रो सिङ्गरहरूको लागि त त्यो सबैभन्दा अविस्मरणीय पल हुन्छ नि त। अब सिङ्गिङ गर्ने, कसरी गाउने होला स्टुडियोमा, कसरी होइन हेडफोनमा भित्र कसरी चाहिँ एक्सप्रेस गर्ने होला, अलिकति नर्भस जस्तो कस्तो कस्तो हुन्छ नि, त्यो सम्झिँदाखेरि अहिले पनि त्यस्तो पलहरू आउँदैनन्, सायदै आउँदैनन्। थोरै नर्भस, थोरै खुसी, उमङ्ग होइन, त्यो किसिमको याद आउँछ।
पहिलो गीत रेकर्डिङ जुन गीत रेकर्ड गर्नुभयो त्यो गीत चाहिँ कसरी तपाईँले पाउनुभयो, कसरी कसले अप्रोच गर्नुभयो, कसरी भयो त्यो सबै चाहिँ?
त्यो गीत चाहिँ अब पहिला चाहिँ मैले अब मेरो एकजना कला लम्साल भन्ने साथी हुनुहुन्छ होइन, सिङ्गर, अनि उसँगै हामी संयुक्त रूपमा एल्बम निकाल्ने भन्ने कुरा भयो।
त्यसमा चाहिँ एउटा तिजको गीत, तिजको चाहिँ अब मिलेर दिदीबहिनी चेलीबेटी मिलेर गाउन मिल्छ नि त, अनि उहाँले र मैले गाउने भयो। त्यसरी गाएको, दुईजना मिलेर नै गीत गरौँ न भनेर। अनि कस्तो भने एल्बममा दुईवटा ए साइड बी साइड भन्ने हुन्थ्यो, त्यो चाहिँ क्यासेटको जमाना भयो, त्यसो सिडीको भयो। हाम्रो पालोमा चाहिँ दुई तिनवटा गीतहरू हुन्थ्यो जे होस् होइन। एउटा चाहिँ देवी घरती दिजूलाई गाउन लगायौँ क्या हामीले, कस्तो हाम्रो त्यति बेला बुद्धि, आफै गाउनु पर्ने त एल्बममा, दुईजना सिङ्गरले एल्बम निकाल्ने, तर देवी घरती दिजूलाई गाउन लगायौँ एउटा चाहिँ हामी दुईवटा मिलेर गाएको थियौँ कि, त्यो पनि युगल थियो, संयुक्त मतलब डुएट सङ थियो।
हजुर, डुएट सङ थियो, त्यहाँबाट तपाईँको यात्रा सुरु भयो होइन?
सुरु भयो।
अहिलेसम्मको यात्रा कस्तो रह्यो?
अहिलेसम्मको साङ्गीतिक यात्रा म इन्जोय गरेर जिइरहेको छु। मेरो म्युजिकल मेरो जर्नी चाहिँ होइन, रमाइलो लाग्छ, म खुसी छु, आत्मसन्तुष्टि छ मलाई, खुसी नै छु, रमाइरहेको छु मेरो काममा। मलाई कुनै पनि त्यस्तो केही रिग्रेट पनि छैन र अझै धेरै पाउला भन्ने आशा पनि छैन। यत्तिकै नै म आफ्नो लाइफमा यत्तिकै म्युजिकल लाइफमा चाहिँ रमाइरहेको जस्तो लाग्छ मलाई।
तपाईँको जन्म दाङमा भएको थियो होइन? दाङबाट काठमाडौँ आउनुको रिजन भनेको तपाईँको सङ्गीत नै थियो कि अरू कुनै रिजनले गर्दा तपाईँ यहाँ आउनुभएको?
सानैदेखि मलाई कलाकारितामा रुचि थियो। अब मलाई थाहा नै थिएन म सिङ्गर बन्छु कि एक्टर बन्छु कि के बन्छु, मलाई केही पनि थाहा थिएन, म अन्यल थिएँ। तर म एउटा कलाकार बन्छु भन्ने चाहिँ सानैदेखि नै थियो मलाई। सानैदेखि नक्कल पार्ने होइन, यताउता अरूको कपी गरिहाल्ने, अब गीतहरू सुन्ने त छँदैछ। एउटा राम्रो कलाकार बन्न पाएँ, सेलिब्रेटी बन्न पाएँ भन्ने खालको सोचले नै आएको हो सानोमा म।
त्यो सोच कतिको पुरा भयो जस्तो लाग्छ अहिलेसम्म आइपुग्दाखेरि चाहिँ आफूलाई पर्सनली?
मैले भने नि, म मेरो म्युजिकल जर्नीमा म रमाइरहेको छु, म आत्मसन्तुष्ट छु भनेपछि म खुसी नै छु कि, किनभने मैले रोजेको क्षेत्र हो कि, आफूले रोजेको क्षेत्र पाइरहेको छु, स्वतन्त्र छु, मलाई डिस्टर्ब गर्ने कोही पनि छैन, म आफ्नो बाटोमा हिँडिरहेको छु। अब त्यो गन्तव्यमा पुग्ने, त्यो लेभलमा पुग्ने एउटा पाटो छँदैछ त्यो होइन, त्यो गन्तव्यमा पुग्यो भने त सिद्धिहाल्यो नि जर्नी। त्यसैले पनि हिँडिरहेको छु, रमाइरहेको छु म आफ्नो म्युजिकल जर्नीमा।
अब घर परिवारबाट कस्तो किसिमको प्रतिक्रिया आउँछ, साथीभाइबाट कस्तो किसिमको प्रतिक्रिया आउँछ तपाईँलाई?
फ्यामिली इन्भाइरोमेन्ट नै कस्तो भन्दाखेरि म्युजिकल। मेरो मम्मी पनि गीत गाउनुहुन्छ क्या, मम्मी गीत गाउने, अनि मेरो भाइ पनि गिटार बजाउँछ, गाउँछ, म्युजिक सेन्स छ उमा। अनि मेरो बहिनी पनि सिङ्गर नै हो। मेरो दिदी, मेरो माइलो दिदीलाई डान्स गर्न आउने, मतलब यो कलाकारितासँग सम्बन्धित के सबैजना। त्यसैले पनि अब मेरो ड्याडीलाई पनि गीतहरू सुन्न होइन, पुरानो सुगम सङ्गीत अत्यन्तै मनपर्ने, त्यो भएर पनि सबै फ्यामिली इन्भाइरोमेन्ट म्युजिकल नै छ, त्यसैले पनि बुझिहाल्नुहुन्छ।
अब तपाईँ यति लामो समयदेखि यस क्षेत्रमा बसिरहँदाखेरि नेपाली साङ्गीतिक क्षेत्रमा कस्तो किसिमको परिवर्तनहरू तपाईँले देख्नुभएको छ?
नेपाली साङ्गीतिक क्षेत्रमा समयअनुसार परिवर्तन भइरहेको छ। अब पहिला एक किसिमको फेस थियो, जहाँ क्यासेटको जमाना थियो, जहाँ एउटा गीत सुन्नलाई, एउटा गीत सुनेर सिक्नलाई कति टाइम लाग्थ्यो। अझै पहिलाको कुरा गर्दाखेरि त्यो रिलमा होइन एक टेकमै ओके गर्नु पर्थ्यो, रेडियो नेपालमा इभन गाउँदाखेरि कति गाह्रो थियो र महत्त्व पनि उत्तिकै महत्त्व थियो। अहिले डिजिटल जमाना आयो अब होइन, धेरै परिवर्तनहरू आइपुगे, राम्रा पक्षहरू पनि छन्, केही कमी कमजोरीहरू पनि छन्, तर मोडर्नाइज भएको छ म्युजिकमा होइन, डिजिटलाइज भएको छ, राम्रो पनि भएको छ, सुधार पनि भएको छ, धेरैले चान्स पाउनु भएको छ, धेरैले स्थान पाउनु भएको छ। त्यसै गरी अब हरेक कुराको पनि अब एडभान्टेज र डिसएडभान्टेजेसहरू भइहाल्छ होइन, फाइदा बेफाइदाका कुराहरू पनि छन्।
तपाईँलाई नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ सबैभन्दा मनपर्ने एउटा पक्ष र नमनपर्ने एउटा पक्ष के हो?
मनपर्ने एउटा कुरा, मनपर्ने नै सुरुमा भनौँ है। अब जब म कलाकार बनेँ, म सिङ्गर बनेँ, म कुनै ठाउँमा जाँदाखेरि एउटा आम नागरिक र एउटा कलाकारलाई दिने सम्मान, एउटा कलाकारलाई दिने स्थान, त्यो उहाँहरूले गर्ने प्रशंसा, उहाँहरूले गर्ने प्रतिष्ठा पाइन्छ नि जुन, त्यो प्रतिष्ठा भन्ने कुरा यति महत्त्वपूर्ण छ कि आफैमा त्यो सम्झिरहँदाखेरि वाह, म सिङ्गर हो, म कलाकार हो, म त एक्स्ट्रा अर्डिनरी जन्मेको रहेछु नि त होइन, मेरो कुनै त्यस्तो किसिमको एउटा पोजिसन छ समाजमा भने जस्तो खालको फिल हुन्छ। एउटा राम्रो पक्ष कलाकारिताको त्यो आफैमा पनि यो गड गिफ्टेड पनि हुन्छ, यस्तो कुरा सबैले पाउने कुरा पनि होइन। त्यसैले पनि मलाई त्यो कुरामा प्राउड फिल हुन्छ। अब नराम्रो पक्ष भन्नुभयो,
एउटा मात्र भनिदिनुहोस्।
एउटा नराम्रो पक्ष कलाकारितालाई सोच्ने सोच अलिकति नकारात्मक खालको धारणाहरू कतिपय व्यक्तिको हुन्छ, त्योमा सबैजना कलाकार एकै किसिमको हुँदैनन्। त्यहाँनिर चाहिँ अरूलाई भनिराख्दा पनि समग्रमा आफू पनि पर्दाखेरि चित्त दुख्छ।
अब तपाईँलाई त भनौँ न क्यामेरामा देख्नुभएको छ दर्शकहरूले, एक्टिङ पनि गर्नुभएको छ, तपाईँ एज अ मोडलको रूपमा पनि तपाईँले काम गर्नुभएको छ होइन? बिहाइन्ड the camera तपाईँ कस्तो किसिमको मान्छे हो, कस्तो किसिमको मान्छे भनेर चिन्न सकिन्छ तपाईँलाई?
एज ए पर्सन म यस्तै हो, म केही फरक छैन, म फ्रेङ्क छु, मनमा कुरा राख्न सक्दिनँ है, अरूको चित्त दुखाउन मलाई मन पर्दैन, जानी जानी म कहिले कसैको चित्त दुखाउँदैन र म यस्तै नै टाइपको छु, फनी पनि छु, सबैसँग एडजस्ट हुने टाइपको छु, सबैसँग सबैको मनोभावनालाई बुझेर त्यो हिसाबको बिहेभ गर्ने जस्तो लाग्छ है आफूलाई चाहिँ, रमाइलो खालकै छु, म फ्रेङ्क छु।
हजुर, अनि गीत सङ्गीत बाहेक फुर्सदको टाइममा, फुर्सदको समयमा के गर्नु रुचाउनुहुन्छ तपाईँ?
फुर्सदको टाइममा मुभीहरू हेर्न मनपर्छ र मलाई घुम्न के भिजिट गर्न विभिन्न ठाउँहरू एकदम होइन, प्राकृतिक स्थलहरूमा भ्रमण गर्न मनपर्छ।
हजुर, किताबहरू कतिको पढ्नुहुन्छ?
किताबहरू पनि पढ्न मनपर्छ, पढ्छु।
साहित्यमा पनि रुचि छ होइन त?
साहित्यमा त एकदमै रुचि छ मलाई।
अहिलेसम्म पढेको किताबमा तपाईँलाई सबैभन्दा मन परेको किताब कुन हो?
मलाई रियालिटी बेसको मनपर्छ होइन, यो अटोबायोग्राफी टाइपको हुन्छ नि, अब जीवन काँडा कि फुल भन्ने मन परेको थियो झमक कुमारीको, एकदमै रियलिस्टिक छ कि त्यहाँ जीवन के हो त, काँडा हो कि फुल हो, नजिकबाट निहालेर हेर्दा सेतो धरती, विविध यो एक चिहान यिनी होइन, यो साहित्य उपन्यासहरू पढ्न मनपर्छ मलाई। अनि विभिन्न किसिमको नयाँ नयाँ गीत सङ्गीतहरू सुन्न त भइहाल्यो होइन।
हजुर, आफूले गाएको गीत चाहिँ कतिको सुन्नुहुन्छ तपाईँ?
आफूले गाएको गीत सुरुमा त एकदमै सुन्छु, अनि त्यसपछि वाक्क लाग्छ नि, सुन्न छोडिदिन्छु। त्यस्तो त्यति खासै आफूले गाएको त्यति सुन्न मन लाग्दैन, अरूले गाएको नै सुन्न मन लाग्छ।
अब हेर्ने हो भने भनौँ न यो प्रश्न तपाईँलाई सोध्न मन लाग्यो, महिलालाई चाहिँ तपाईँ एउटा महिला भएर यस क्षेत्रमा यति लामो समयसम्म यसरी अगाडि बढ्न तपाईँलाई कतिको अप्ठ्यारो पर्यो, कस्तो किसिमको च्यालेन्जेसहरू तपाईँले भोग्नुभयो, कस्तो रह्यो तपाईँको अहिलेसम्मको एक्सपिरियन्स चाहिँ?
महिलालाई हाम्रो नेपाली समाजको सन्दर्भमा बोल्नु पर्दाखेरि जुन क्षेत्रमा पनि अलिकति शोषण दमन होइन, त्यो अप्रेस भइरहेको हुन्छ कि मेलबाट, भनौँ मेल हाम्रो सोसाइटीको कुरा गर्दाखेरि डिरेक्टली इन्डिरेक्टली कता कताबाट भइरहेको हुन्छ। यो हाम्रो समाजको एउटा संस्कारै जस्तो खालको छ नि त, यो संस्कारलाई चाहिँ परिवर्तन गर्न जरुरी छ होइन। पर्सनल्ली अब मलाई त्यस्तो अनुभव त्यस्तो भन्नुपर्दाखेरि हुन्छन्, नहुने होइन, त्यो इन्डाइरेक्ट रूपमा मान्छेहरूले चाहिँ शोषण गर्न खोजिरहेको हुन्छ कि बुझिरहेको हुन्छ, तर पनि त्यसले कसरी अभोइड गर्ने त, त्यसबाट कसरी आफू पन्छिएर आफ्नो बाटोमा हिँड्ने त भन्ने ह्यान्डल गर्ने चाहिँ आफूमै भर पर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर, भने पछाडि त्यस्तो हजुर
त्यस्तो कुराहरू आउँछन्, नआउने होइनन्, आउँछन्। कतिपय कुराहरू आए पनि त्यो कुराहरूलाई छिचोल्दै, त्यो कुराहरूलाई चाहिँ साइड लगाउँदै आफू चाहिँ आफ्नो बाटोमा के अरूको त्यो कसले जिस्कायो, कसले मलाई नराम्रो गर्यो भन्दा पनि अब ढुङ्गाले हान्नेलाई फुलले हान्ने हो वास्तवमा होइन। उनीहरूले नराम्रो गर्नुहुन्छ भने आफूले राम्रो व्यवहार गरिदिने हो, त्यसपछि त उहाँहरू आफै हच्किहाल्नुहुन्छ नि। अब उहाँहरूले नराम्रो बिहेभ गर्नु खोज्दा आफू पनि झुकिहाल्ने, मैले केही कुराहरू छिटो उपलब्धि गर्छु भनेर आफू पनि चाहिँ आफ्नै कमजोरीले पनि हुन्छ कि कतिपय महिलाहरूमा चाहिँ। त्यसैले आफू स्ट्रङ हुन जरुरी छ सर्वप्रथम। आफू क्यापेबल भयो भने, आफू चाहिँ स्ट्रगल गर्यो, आफू स्ट्रङ भयो भने कसैबाट हेपिनुपर्ने त्यस्तो हुँदैन, समस्या आउँदैन जस्तो लाग्छ।
कुराकानी गरिरहँदाखेरि मिल्छ भने अहिले तपाईँले गाउनुभएको कुनै एउटा गीत गाएर सुनाइदिनुहोस् न।
अहिले म आफ्नै मेरो सब सङ्गीतमा रहेको गीत गाउँछु। अमृत खाती दाईको शब्द, उहाँको र मेरो आवाज रहेको गीत झुम्के बुलाकी भन्ने, ओके छ त टु भन्ने हो सबैको लागि। तिम्रो आँखा रातो भो मेरो ओठ गुलाबी, आँखा आँखा जुधेगो माया बस्न होला कि, तिम्रो आँखा रातो भो मेरो ओठ गुलाबी, आँखा आँखा जुधेगो माया बस्न होला कि, तिमी बिना खै किन मन मान्दै मान्दैन, किन्देऊ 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 मलाई झुम्के बुलाकी, अरे माया गरी किन्देऊ मलाई झुम्के बुलाकी, किन्देऊ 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 चिनो झुम्के बुलाकी, अरे माया गरी किन्देऊ मलाई झुम्के बुलाकी।
आँखा आँखा जुधीगो माया बस्न हल्ला कि तिमी बिना खै किन मन मान्दै मान्दैन। किन्देऊ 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 मलाई झुम्के बोला कि, अरे माया गरी किन्देऊ मलाई झुम्के बोला कि।
किनिदिन्छु म चिनो तिमीलाई झुम्के बुलाकी, अरे माया गरे किनिदिन्छु म झुम्के बुलाकी। किनिदिन्छु म चिनो तिमीलाई झुम्के बुलाकी, अरे माया गरे किनिदिन्छु म झुम्के बुलाकी।
दर्शकहरूको मनमा बस्न चाहिँ कतिको अप्ठ्यारो रहेछ, कतिको सजिलो रहेछ?
कसैको पनि मनमा बस्न त अप्ठ्यारै कुरा हो नि, कहाँ इजी छ र मान्छेको मन जित्नलाई। मन जित्नु भनेको संसार जित्नु हो, त्यसैले पनि गाह्रो त गाह्रो छ, मन जित्न कोसिस गरिरह।
यतिको लामो वर्षसम्म तपाईँ, यतिको लामो समयसम्म तपाईँ यसरी अडिग भएर यस क्षेत्रमा लाग्नु भनेको त एकदमै च्यालेन्जिङ कुरा पनि हो आफैमा, जुन तपाईँले गरिरहनु भएको छ होइन। तपाईँमै भएको तिनवटा तपाईँको यस्तो क्वालिटी जसले गर्दाखेरि चाहिँ तपाईँलाई भनौँ न अहिलेसम्म त्यो क्वालिटीले तपाईँलाई यसरी अगाडि बढ्न साथ दिइरहेको छ जस्तो लागेको चाहिँ आफ्नो क्वालिटी तिनवटा भन्नुपर्दा के होला?
आफ्नो खै आफू त सधैँ आफूलाई आफूमा कमी कमजोरी मात्रै देख्छु है म चाहिँ। आफ्नो सबल पक्ष दुर्बल पक्षमा एउटा कलाकारिता क्षेत्रमा अनुशासन एकदम जरुरी छ। त्यो अनुशासनमा रहेर काम गरे जस्तै लाग्छ आफूलाई, त्यो अरूले मूल्याङ्कन गर्ने कुरा हो। र आफूभन्दा ठुलोलाई, अग्रजलाई, आफूभन्दा सिनियर व्यक्तित्वलाई अत्यन्तै सम्मान गर्छु म, अत्यन्तै उहाँहरूलाई एकदमै सम्मान गर्छु। त्यो कुराले पनि उहाँहरूले मलाई ब्याक सपोर्ट गरिरहनु भएको हुनसक्छ, त्यो कुराहरू भइहाल्यो। र अर्को कुरा चाहिँ धैर्यता छ ममा, अझै पनि मेरो धैर्यताले सीमा नाघेको छैन, अझै पनि म धैर्यवान छु एक हिसाबले।
हजुर,
कतिपय गाह्रो अप्ठ्यारो साह्रो आउँछ नै होइन, मन आत्ति नै हाल्छ, तर पनि आफूले आफूलाई सम्हालेर बसिरहेको छु। त्यो आफू त्यो लेभलमा पुग्नलाई, अब त्यो होइन उद्देश्यमा पुग्नलाई धैर्यवान भएर पनि होला सायद यो टाइमसम्म म आफू प्यासन
तपाईँलाई चाहिँ तपाईँको आफ्नो सिङ्गिङ करियरमा होइन कुन प्रोजेक्टले चाहिँ सबैभन्दा बढी दर्शकको माझमा चिनायो होला? तपाईँको टर्निङ पोइन्ट चाहिँ कुन प्रोजेक्ट बनिदियो होला जस्तो लाग्छ?
टर्निङ पोइन्टै बनाएको छैन जस्तो लाग्छ मलाई चाहिँ, त्यही त म भनिरहेको छु नि। हुन त मलाई यो एकदमै चलेको, एकदमै सफल भएको गीत, एकदमै हिट सिर्जु अधिकारी भनेर सबैले त मलाई चिन्नुहुन्न, त्यो मलाई थाहा छ। एभरेज छन् मेरो गीतहरू पनि। म आजसम्म जति सफल भएको छु, मान्छेको मनमा हृदयमा नै बसेको छु म। मेरो गीतहरू मुखमा आएर चलेर आज आएर भोलि हराउने खालको चाहिँ छैन होला पक्कै पनि होइन। सिर्जु अधिकारी भनेपछि त्यो किसिमको थोरैले चिन्नुहुन्छ तर राम्रो हिसाबले चिन्नुहुन्छ जस्तो लाग्छ।
तपाईँ त स्क्रिनमा पनि देखिनुहुन्छ होइन, स्क्रिनमा पनि देखिनुहुन्छ, आफ्नो गीतमा आफै एज अ भनौँ न मोडलको रूपमा पनि तपाईँले गरिरहनु भएको छैन स्क्रिनमा देखेर। त्यो चाहिँ तपाईँको रहरले नै गर्नुभएको हो कि पहिल्यैबाटको इन्ट्रेस्ट थियो कि के हो यो चाहिँ?
सानोमा पहिला त रहर नै थियो मलाई, त्यो हुन्छ नि सुरुमा टिभीमा स्क्रिनमा देखिन पाएँ होइन, ठुलो पर्दामा आफूले आफूलाई हेर्न पाएँ भन्ने किसिमको त्यो थियो एउटा टाइम। त्यो त्यति बेलामा चाहिँ सुरुमा अनि मोडलिङहरू पनि गर्थेँ कि मैले, अरूको गीतहरूमा, दोहोरी गीतहरूमा, सिरियस गीतहरूमा अभिनय गर्न एकदमै मनपर्ने मलाई, ट्रेजेडी सङहरू मनपर्छ कम्पोज गर्न पनि, त्यो हुनाले खेलेको हो। र पहिला चाहिँ म मोडलै भन्नुहुन्थ्यो, सिर्जु अधिकारी मोडल। आजकल त मलाई अर्कै लाग्छ मोडल भन्दाखेरि। सुरुआतमा खेले तापनि अब म्युजिकमै बढी फोकस गरिरहेको छु आफूलाई।
हजुर, यस्तो कुनै प्रोजेक्ट छ जुन तपाईँलाई एकदमै गर्न मन छ तर अहिलेसम्म सम्भव नभएको, कुनै पनि आइडिया लिएर, नयाँ आइडिया लिएर गर्न मन लागेको प्रोजेक्ट छ?
छन् त्यस्तो प्रोजेक्टहरू।
कस्तो किसिमको आइडियाहरू होला भन्न मिल्छ?
त्यो आइडिया चाहिँ नभनौँ न, त्यो त पछि ल्याएपछि पछि यस्तो थियो आइडिया भनेर पछि भन्दा मजा होला। त्यस्तो छन् कतिपय अधुरा कुराहरू, यस्तो गर्न पाए हुन्थ्यो, यस्तो मैले गर्ने भित्रैबाट हुन्छ नि एक किसिमको, त्यो गीतहरू छन्।
अबको 10 वर्षमा तपाईँले आफूले आफूलाई कहाँ देख्नुहुन्छ होला, एकचोटि इमेजिन गर्नु त?
खै अब जहाँ पुगे पनि एउटा राम्रो हिसाबले चिनिन पाऊँ। सृजु अधिकारी भनेपछि सबको हृदयमा चाहिँ नाम होस् के, दिमागमा मात्रै, हृदयमा नाम होस्, कहिले नमेटियोस्, त्यो स्थानमा बस्न चाहन्छु।
गीत सङ्गीतकै कुराकानी गरिरहँदा अबलाई मिल्छ भने अर्को एउटा कुनै गीत तपाईँको पर्सनल फेभरेट गाएर सुनाइदिनुहोस् न।
आफ्नो सन्तान आप सबै प्यारो, तर पनि अहिले हालसालै आएको खोला खाल्सी भन्ने गीत आदरणीय विक्रम जङ शाह दाईको र मेरो आवाजमा, उहाँको शब्द, अमृत खाती दाईको सङ्गीत रहेको गीत सबैको लागि। हे हे माया तिम्रो, हे माया सम्झना मलाई, सुन्यौ? माया तिम्रो हे माया सम्झना मलाई, मेटिँदैन आगोले नजलाई, मेटिँदैन आगोले नजलाई, खोला खाल्सी हे माया पलायो निगुरो, पलाएन मै माथि मन तिम्रो, ओ पलाएन मै माथि मन तिम्रो।
हे भेट भो फेरि हे मायामा देउथान मेलैमा, सुन्यौ? किन घर गइन छु बेलैमा। ओहो! भेट भो फेरि हे मायामा देउथान मेलैमा, किन घर गइन छु बेलैमा। खोला खाल्सी हे माया पलायो निगुरो, धेरै चञ्चल नबनाऊ मन तिम्रो, ओ धेरै चञ्चल नबनाऊ मन तिम्रो।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जानुभन्दा अगाडि दर्शकहरूलाई र सँगसँगै युवावर्गहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
अब चाहिँ न्यू कमर्स हाम्रो भाइ बहिनीहरू जुन आउँदै हुनुहुन्छ यो क्षेत्रमा, अहिले म्युजिकले धेरै फड्को मारिसकेको छ सक्न त, तर पनि सङ्गीत भनेको एउटा आत्मादेखि बोल्ने एउटा भाषा हो, आत्मासँग जोडिएको एउटा विषयवस्तु भएको हुनाले यो सङ्गीत एउटा अहिले त कमर्सियल पनि भइसकेको छ नि त, त्यो हिसाबले सिकेर आउनु होला सकेसम्म चाहिँ यसको बारेमा बेसिक नलेजहरू बुझेर सिकेर आफूलाई चाहिँ अलिकति जानेर आउँदाखेरि यो फिल्डमा आएर दुःख पाउनु पर्दैन, अरूबाट हेपिनु पर्दैन, त्यही हिसाबको नलेजहरू लिएर सिकेर आउनु होला। र आफूसँग धैर्यता पनि लिए, त्यो एउटा धैर्यवान हुन सक्ने खुबी पनि हुनुपर्छ होइन, आत्तिहाल्ने खालको स्वभाव हुन्छ नि त नयाँ हाम्रो कलाकारहरूलाई, त्यो हिसाबले अब साधना गर्नुपर्छ कलाकारितामा। उत्तिखेरै प्राप्त गर्न सकिने चिज होइन मान प्रतिष्ठा भनेको कलाकारिता क्षेत्रमा। त्यसैले पनि आफूलाई निखार्नको लागि, आफू क्यापेबल हुनको लागि केही सिकेर नै आउनु होला भन्न चाहन्छु।
दर्शकहरूलाई छुट्यो नि त।
दर्शकहरूलाई त ती धेरै माया छ सृजु अधिकारीको, सधैँ यसै माया गरिदिनु होला। तपाईँहरूको मायाले नै म रमाइरहेको छु कि यो क्षेत्रमा। मलाई अरू केही पनि कुराको टेन्सन छैन। मलाई म्युजिकमा शुभचिन्तकको माया पायो भने मेरो लाइफ यत्तिकै कटाउँछु जस्तो लाग्छ कसम मलाई। त्यसैले यहाँहरूको सल्लाह सुझावको पनि खाँचो छ। सृजु अधिकारीको विभिन्न सोसियल मिडिया छ, जोडिन सक्नुहुन्छ, युट्युब च्यानल छ, सब्सक्राइब गर्न सक्नुहुन्छ र नयाँ नयाँ गीत सङ्गीत आउँदैछन्, माया गरिदिनु होला। Thank you.
आफू यति व्यस्त हुँदा हुँदै पनि हाम्रो लागि समय निकालेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि तपाईँलाई एकदम धेरै धन्यवाद। र आगामी दिनमा पनि तपाईँका यस्तै मिठा मिठा गीतहरू हामीले सुनिराख्न पाऊँ, त्यसको लागि पनि तपाईँलाई एनटिभी प्लसको सम्पूर्ण परिवारबाट एकदम धेरै शुभकामना। Thank you for coming सृजुजी।
एनटिभी प्लसको ट्रेल ब्लेजर प्रोग्राम चाहिँ सबैले हेर्नुभयो, thank you, र टिमलाई नै thank you भन्न चाहन्छु।
Thank you.
Thank you.
र यो रहेको थियो आजलाई पनि ट्रेल ब्लेजर कार्यक्रमको यो अर्को एपिसोड। यो एपिसोडमा हामीले गायिका सृजु अधिकारीलाई निम्ति आएका थियौँ। उहाँको साङ्गीतिक यात्राका विषयमा रहेर हामीले विभिन्न कुराकानीहरू गऱ्यौँ र आगामी दिनमा पनि तपाईँहरू सम्पूर्णले माया गर्नुभएको, मन पराउनु भएको, रुचाउनु भएको व्यक्तित्वलाई लिएर पक्कै पनि म यस कार्यक्रममा उपस्थित हुनेछु। यति भन्दै म कार्यक्रम प्रस्तोता समीक्षा अधिकारी कार्यक्रमबाट आज बिदा माग्न चाहन्छु। हस्त नमस्कार।